यसै विषयमा कुराकानी गर्न नेपाल चिकित्सक सङ्घका महासचिव डाक्टर लोचन कार्की अहिले हाम्रो प्रत्यक्ष संवादमा जोडिँदै हुनुहुन्छ। आउनुहोस् उहाँसँग यसै विषयमा कुराकानी गरौँ। डाक्टर साहब, यहाँले इमेज समाचारमा स्वागत छ।
धन्यवाद।
यो चिकित्सा शिक्षा विधेयक र डाक्टर गोविन्द केसीको आन्दोलनका सम्बन्धमा नेपाल चिकित्सा सङ्घको आधिकारिक धारणा के हो?
वास्तवमा भन्यो भनेदेखि नेपाल मेडिकल एसोसिएसनले डाक्टर गोविन्द केसीको पहिलो आन्दोलनदेखि नै सँगसँगै यो आन्दोलनमा साथ दिँदै आएको छ। किनभनेदेखि चिकित्सक सङ्घले विगत गोविन्द केसी डाक्टर साहब यो आन्दोलनमा बस्नुभन्दा अगाडिदेखि नै उठाएका मुद्दाहरू यसमा छन् र हामीले जहिले पनि नेपाल मेडिकल एसोसिएसनले 2007 साल यसको स्थापना कालदेखि नेपालको स्वास्थ्य शिक्षा र हाम्रो नेपाली जनताको स्वास्थ्यलाई कसरी विकास गर्ने भन्ने कुराहरूमा लड्दै आइरहेको संस्था हो। र यो सँगसँगै डाक्टर गोविन्द केसीले उठाएको मागहरू जसमा चाहिँ यसमा चिकित्सा शिक्षा सुधार गर्नुपर्ने कुराहरू छन्, योसँग हामी पहिलेदेखि नै जोडेर आएको र यसमा हामीले साथ दिँदै आएका छौँ।
तपाईँहरू अब के गर्नुहुन्छ? यता सरकारको रवैया त अलि पेलेरै जाने जस्तो देखिन्छ। आजै मात्रै गृहमन्त्रीले डाक्टर केसीको शैली चाहिँ अधिनायकवादी शैली भयो भन्दै हुनुहुन्छ।
होइन, अधिनायकवादी शैली चाहिँ हामीले सरकारको देखेको छौँ। किनभनेदेखि एउटा सामान्यभन्दा सामान्य जनताको पनि स्वास्थ्य आफ्नो के भन्छ चेकअप गर्न पाउने अधिकार छ र त्यस पछाडि आएर आफ्नो कुराहरू राख्न सक्ने पाउने अधिकार छ। यो संविधानले दिएको अधिकार हो र प्रजातन्त्रको ब्युटी भनेकै आफ्नो वाक स्वतन्त्रता र आफूलाई लागेका कुराहरू राख्न पाउने कुरा हो। र तपाईँले सरसर्ती हेर्नुभयो भनेदेखि सरकारलाई कसरी अधिनायकवाद देखिन्छ भनेदेखि गोविन्द केसी जुन बेलामा सत्याग्रहमा बस्नुभन्दा अगाडि आफ्नो ब्लड चेकअप, साधारण ब्लड चेकअप गर्ने कुराहरूमा पनि उहाँलाई रोकियो। त्यस पछाडि उहाँले सत्याग्रह बस्न खोज्दा खोज्दै बस्ने ठाउँबाटै बस्न नपाउँदाखेरि त्यहाँबाट उहाँलाई उठाएर कबड हलमा लगेर राख्यो, जहाँ चाहिँ एक किसिमले प्रहरीको घेराबन्दीमा जस्तो जुन चाहिँ अब एक किसिमले त्यो हिरासत नै जस्तो थियो र त्यो ठाउँ कस्तो भने चिसो, अँध्यारो, बत्ती नभएको, कठाङ्गिरी नै जाडोमा फोरे फोहोरको बिचमा र के भन्छ उहाँले आफ्नो भनौँ न आफूलाई कोही पनि मान्छेले यहाँ न रेलिङ तोडेको छ न केही गरेको छ, शान्तिपूर्वक आफ्नो कुरा राख्न पाउने अधिकारबाट वञ्चित गरिनु, यसलाई कसरी हामीले अब को अधिनायकवाद कसरी बुझ्ने भन्ने कुराहरू अब हामी आफैले विश्लेषण गर्नु जरुरी छ।
हजुर, आजै मात्र नेपाल चिकित्सा सङ्घले चाहिँ एउटा विज्ञप्ति निकालेको छ र डाक्टर केसीको जीवन रक्षार्थ चाहिँ जुनसुकै कदम उठाउन पनि हामी तयार हुने अवस्था आइपुगेको छ भनेर विज्ञप्तिमा उल्लेख गरिएको छ।
हजुर,
यो भनेको के हो? यहाँहरू पनि आन्दोलनमै गएर सरकारमाथि दबाब सिर्जना गर्ने अवस्थामा अब अगाडि बढ्दै हुनुहुन्छ या के हो?
सबैभन्दा पहिले कुरा हामी डक्टर्सहरू नेपाल मेडिकल एसोसिएसन यो कुरामा सचेत छ कि हामीले सकभर कहिले पनि नेपाली जनताको स्वास्थ्यमा कहिले पनि आँच पुर्याउने गरिकन कुनै पनि कदमहरू चाल्न चाहँदैनौँ र चालेका पनि छैनौँ। र तर त्यो सँगसँगै यो भनिराख्दाखेरि हाम्रो के भन्छ कुनै डक्टर जो चाहिँ आजीवन सदस्य हुनुहुन्छ, वरिष्ठ डक्टर जो चाहिँ यो के भन्छ चिकित्सा शिक्षा र स्वास्थ्यको सुधारको अभियन्ता हुनुहुन्छ, उहाँलाई यदि व्यवस्था गरेर उहाँको स्वास्थ्य उहाँको अधिकारप्रति व्यवस्था गरेर उहाँ मरिरहेको पनि हामी ठुलो ठुलो हेरेर बसिरहन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीले दबाब दिने कुराहरू, सरकारलाई झकझक्याउने कुराहरू, यसको यो समस्याको समाधान गराउने कुराहरूमा हामी पहिले लाग्छौँ। र कुनै पनि अवस्थामा अब अन्तिममा गएर यदि कोही मान्छेको जीवन रक्षा, मान्छेको ज्यानभन्दा र शरीरभन्दा ठुलो कुरा केही पनि छैन र उहाँको जीवन रक्षाको लागि कुनै पनि ठोस कदम उठाउनु पर्ने अवस्था आउँछ भने हामी त्यसमा जान तयार छौँ भनेका हौँ। र मलाई लाग्छ उहाँले उठाइरहेका मुद्दाहरू, हामीले उठाइरहेका मुद्दाहरू प्रत्यक्ष नेपाली जनताहरूसँग सरोकार राख्ने कुराहरू छन् र त्यसले गर्दाखेरि नेपाली जनताले पनि यसमा साथ दिनुहुनेछ र हामीले उहाँहरूको सहयोग लिएरै यो आन्दोलनलाई अगाडि बढाउनेछौँ।
तपाईँहरू डाक्टर गोविन्द केसी भोक हडतालमा बसेको 2-4 दिनमा विज्ञप्ति निकाल्नुहुन्छ, त्यसपछि अलिकति उहाँको हेल्थ बिग्रिँदै गएपछि अलिकति कडा आन्दोलन गर्छौँ भनेर चेतावनी दिनुहुन्छ, त्यसपछि आन्दोलन थाल्नुहुन्छ। यो किन यस्तो भइरहेको छ? तपाईँहरू उहाँसँग कि उहाँले उठाएका होइन जुन मुद्दाहरू छन् ती ठिक छैनन् भने तपाईँहरूले कि सम्झाउनु पर्ने हो, होइन भने कि तपाईँहरू पनि अलि दह्रोसित लाग्नुपर्ने हो कि यो यसको निकास त निक्लिनु पर्ने हो नि। यो सधैँ 15औं पटक भइसक्यो अनसन पनि बसेको।
एकदमै ठिक कुरा उठाउनुभयो तपाईँले र यो कुरा वास्तवमा यो तपाईँले मलाई भन्दा पनि सरकारलाई भन्ने कुरा हो। किनभने एउटा सरकार जस्तो जिम्मेवार निकायले 15-14 पटकसम्म गोविन्द केसीसँग सम्झौता गर्छ र त्यो सम्झौताबाट आफू पछाडि हट्छ र जसको कारणले गर्दाखेरि सायद त्यो कुरा जुन आफूले गरेका सम्झौताहरू पुरा गरिदिएको भए यो अवस्था आउने थिएन र कोही मान्छेले पनि चाहेर आन्दोलन गर्ने अथवा के भन्छ काम नपाएर चाहिँ अनसन बस्ने होइन। अनसन बस्ने भन्ने कुरा साधारण कुरा होइन र जो कोहीले पनि बस्न सक्दैन। तर हामीले एउटा हेरौँ भनेदेखि एउटा व्यक्तिले एउटा व्यक्तिसँग गरेको सम्झौता त मान्छेले मैले तपाईँको टेलिभिजनमा अहिले 7 बजे आउँछु भनेर 7 बजे आइन भन्ने एउटा धोका दिएको ठहरिन्छ भने एउटा सरकार जस्तो जिम्मेवार पक्षले अब एउटा सरकार होइन कतिवटा सरकार बदले प्रत्येक सरकारले आएर एउटा सम्झौता गर्ने र झारो टार्ने र भोलि आफूले गरेको सम्झौताबाट चाहिँ पछाडि फर्किनु कतिसम्मको कुरा हो। र यो वास्तवमा भन्ने हो भनेदेखि सरकार नै जिम्मेवार नभएर र आफूले गरेको सम्झौताबाट पछि हटेको कारणले गर्दाखेरि यो अवस्था आएको र त्यस कारणले हामी चाहन्छौँ सरकार जिम्मेवार बनोस्। र तपाईँले भने जस्तै सरकारले यदि यो मागहरू बेठिक छ, गोविन्द केसीको कारण के अरे के भन्छ मागेका मुद्दाहरूमा उठाएका मुद्दाहरूमा यो कुरा बेठिक छ भने बेठिक भन्नु पर्यो, यो कुरा पुरा गर्न सक्दैन पुरा गरिदिन सक्दैन भन्नु पर्यो र जुन जुन पुरा गर्न सक्छु त्यो पुरा गर्छु भनेको कुराहरू पुरा गर्नु पर्यो। त्यो नगरिकन यो कुराहरूको सल्युसन हुँदैन र यसमा सरकार नै जिम्मेवार हुनु जरुरी छ।
हजुर, अब डाक्टर केसी आन्दोलन गर्ने अनि त्यसपछि केही समयपछि सरकारसँग सहमति हुने र पछि चाहिँ सरकारले त्यो सहमति सम्झौता लागू नगर्ने यस्तो किसिमको चाहिँ धेरै अगाडिबाट देखिरहेको छ र 15 पटक उहाँ अनसन बस्नुपर्ने अवस्था आइसकेको छ। यो अवस्थाको अन्त्य गरेर यो जुन किसिमको समस्या उठाएर उहाँले अनसन बस्दै आउनुभएको छ, यसको दीर्घकालीन समाधानका लागि नेपाल चिकित्सक सङ्घबाट अब ठोस पहल चाहिँ के हुन्छ डाक्टर साहब?
हामीले जहिले पनि योभन्दा अगाडिको मुद्दा अगाडि उहाँ गोविन्द केसी डाक्टर साहब योभन्दा अगाडि पनि अनसन बस्दाखेरि हामीले नै मध्यस्थकर्ताको भूमिकाहरू खेलेर सरकार र के भन्छ गोविन्द केसी डाक्टर साहबहरूको बिचमा यो वार्ताहरू गराएर यसलाई हामीले निष्कर्षमा पुर्याएका हौँ। र यो पल्ट पनि हामी यही कुरा कोसिस गरिरहेका छौँ कि चाँडोभन्दा चाँडो सरकारले एउटा वार्ता टोली बनाओस् र वार्तामा बसियोस् र यसको निकास निकालियोस्। तर निकास निकाल्दै गर्दाखेरि चाहिँ झारो टार्न होइन कि आफूले लिएका जिम्मेवारीहरू, आफूले लेखेका सम्झौताहरू चाहिँ पुरा गर्ने गरिकन गर्नु जरुरी छ, जसले गर्दाखेरि अर्कोपल्ट आन्दोलनमा के अरे सत्याग्रहमा डाक्टर गोविन्द केसी बस्नु नपरोस्। त्यो हिसाबले जिम्मेवारपूर्वक राज्य पक्ष गोविन्द केसी डाक्टर साहबसँग वार्तामा बसेर यसलाई निष्कर्षमा पुर्याउनुपर्छ र त्यसको लागि हामीले गर्नुपर्ने भूमिका हामी खेल्छौँ।
कोही डाक्टर एकातिर चिकित्सा शिक्षा विधेयकमा सुधार हुनु पर्यो, चिकित्सा शिक्षा सेवामा सुधार हुनु पर्यो भनेर भोक हडताल बारम्बार भोक हडताल बस्ने, अब कोही फेरि डाक्टरहरू नै निजी मेडिकल कलेजहरू चलाइरहनु भएको छ र उहाँहरू शक्तिशाली पनि हुनुहोला र उहाँहरूले चाहिँ चित्त बुझाइरहनु भएको छैन उहाँको आन्दोलनलाई, तपाईँहरूप्रति पनि उहाँहरूबाट दबाब होला नि?
हामी नेपाल मेडिकल एसोसिएसन भनेको सम्पूर्ण नेपालमा भएका डाक्टर्सहरूको सङ्घ हो र हाम्रो सबैजनाप्रतिको जिम्मेवारी छ र हामीले सरकारसँग हामीले यो पनि भनिरहेका छौँ र यो पनि भन्न चाहन्छौँ कि प्राइभेट मेडिकल कलेजहरूलाई पनि हामीले अगाडि बढाउनुपर्छ, उहाँको सस्टेनेबिलिटीलाई पनि हेर्नुपर्छ। किनभनेदेखि आज नेपालमा तपाईँको जति पनि मेडिकल फेसिलिटिजहरू छ, जति पनि हामीले सुविधाहरू जनतालाई दिइरहेको छौँ, 60% सुविधाहरू वास्तवमा भने प्राइभेट सेक्टरले दिइरहेछ। नेपालको अझ मोर देन 60% भनौँ न, गभर्मेन्टभन्दा ज्यादा प्राइभेट सेक्टरले नै फेसिलिटी दिइरहेछ। त्यो हिसाबले अहिले भएका मेडिकल कलेजहरूलाई कसरी अझ क्वालिटी एजुकेसन्सहरू दिन सकाउँ खालको प्रविधिहरू लिएर आउने, उहाँहरूलाई कसरी मद्दत गर्ने अथवा गभर्मेन्टले त्यसमा के पहल गर्न सक्छ त्यो चिज पनि हेर्नुपर्छ र एउटा ठुलो लगानीहरूलाई मार्ने काम पनि गर्नु हुँदैन। त्यतापट्टि पनि नेपाल मेडिकल एसोसिएसन त्यति नै के भन्छ सचेत छ।
हस् त डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल चिकित्सक सङ्घका महासचिव डा. लोचन कार्की, हामीसँग प्रत्यक्ष कुराकानी गर्नु।